त्यसले गर्दाखेरि म पनि सानो एउटा मेरो परिचय दिन चाहन्छु। म जोनी साउदेन सुब्बा, हाल अहिले पोखरामा सेवकाई गरिरहेको छु। अनि म र मेरो सम्पूर्ण परिवार पोखरामै छौँ। अनि यो घडी, यो समयमा परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिइराख्नु भएको छ, चलाइराख्नु भएको छ। अनि हामी एल्गिबोरमा अहिले सेवा गरिरहेका छौँ। अनि एल्गिबोर नयाँ करारको ढाँचामा परमेश्वरले स्थापित गर्नुभएको एउटा मण्डली हो। अनि यो ढाँचामा हामी, नयाँ करारको ढाँचामा हामी बढ्दैछौँ अनि हुर्किँदैछौँ। अनि विभिन्न ठाउँबाट यो सेवकाई सुरुवात चाहिँ, इभन कि सुरुवात हुने बेलामा EFC का गुरुजनहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूको ठुलो सहयोग, ठुलो प्रार्थनाको हात छ। त्यसले गर्दाखेरि म विश्वास गर्छु, हामी एकदमै यो बेलामा, यो समयमा हजुरहरूको प्रार्थनाको कारणले गर्दाखेरि, परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि हामीले परमेश्वरको सेवकाईलाई हामीले गर्न सकिरहेका छौँ। हुन्छ, म यति नै भन्न चाहन्छु। विशेष गरेर वचनको सेवकाईमा हामी जानेछौँ। वचनको सेवकाई आज हामी ईश्वरीय स्वभावको बारेमा हामी हेर्नेछौँ। अनि ईश्वरीय स्वभावको बारेमा हामी हेर्नेछौँ, आज पढ्नेछौँ, सुन्नेछौँ। विशेष गरेर प्रभुले मलाई जति दिनुभएको छ, त्यो कुराहरू हजुरहरूको बिचमा आज म ल्याउनेछु। अनि यो चाहिँ परमेश्वरले मलाई दिनुभएको वचन हो, पवित्र आत्माले मलाई दिनुभएको वचन हो। केही महिनादेखि नै यो वचन प्रभुले मलाई दिनुभएको छ। अनि प्रभुले मलाई दिनुभएको कारणले गर्दाखेरि पहिलो नम्बरमा म आफैलाई हो। अनि दोस्रो नम्बरमा जुन ठाउँमा प्रभुले मलाई यो दिनहरूमा मौका दिनुभएको छ, यो कुरालाई मैले बोलिरहेको छु, घोषणा गरिरहेको छु। कहिलेसम्म घोषणा गर्नुपर्ने हो, अनि त्यो कुरा प्रभुले भनिन्जेल भनेको समयसम्म मैले बोल्ने हो यो कुरालाई। त्यसले गर्दाखेरि यहाँ यसरी लेखिएको छ, मैले भनिसकेको छु, हजुरहरूसँग बाइबल छ भने पल्टाउनु होला। दोस्रो पत्रुस 1को 4देखि 7सम्म छ। यहाँ जम्मा ईश्वरीय स्वभाव भनिएको छ। आठवटा ईश्वरीय स्वभाव छ यसमा। अनि त्यो चाहिँ, त्यो बारेमा आज हामी हेर्नेछौँ। एकदमै यसलाई हामीले बुद्धिले भ्याइन्जेलसम्म हामीले यसलाई मनन गर्नेछौँ, अध्ययन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, ईश्वरीय स्वभाव। ईश्वरीय स्वभाव भनेको चाहिँ परमेश्वरको स्वभाव हो। अनि परमेश्वरको स्वभाव हो यो चाहिँ। ईश्वरीय स्वभाव भनेको चाहिँ परमेश्वरको, हाम्रो प्रभुको स्वभाव हो। अनि त्यो प्रभुको स्वभाव चाहिँ यहाँनिर प्रेरित पत्रुसले यहाँनिर लेख्नु भएको छ। यहाँ के लेखिएको छ भन्दाखेरि, यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ। यहाँनिर प्रेरित पत्रुसले के भन्दैछन् भन्दाखेरि, हामीलाई भनेको तपाईँ र मलाई अनमोल र महान प्रतिज्ञाहरू दिएको छ अरे, होइन? अनमोल भनेको चाहिँ जसको मूल्य छैन, कुनै मोल छैन त्यसको चाहिँ, त्यसलाई कुनै कुराले हामी किन्न सक्दैनौँ, त्यसको मूल्य नै छैन। त्यो अनमोल र महान प्रतिज्ञाहरू, अनि प्रतिज्ञाहरू पनि एकदमै त्यो महान छ त्यहाँनिर चाहिँ। अनि त्यो महान प्रतिज्ञाहरू चाहिँ के हो भन्दाखेरि उहाँको ईश्वरीय स्वभावहरू हो त्यो चाहिँ, है। अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ भनेर। यहाँ के भनियो भन्दाखेरि चाहिँ कुइच्छाहरूबाट, संसारको कुइच्छाहरूबाट तिमीहरू उम्केर, त्यस्तोबाट अलगिएर, होइन, त्यस्तोबाट टाढा भएर चाहिँ तिमीहरूले चाहिँ ईश्वरीय स्वभाव चाहिँ धारण गर्नुपर्छ भनेर यहाँ लेखिएको छ, होइन। ईश्वरीय स्वभाव चाहिँ के गर्नुपर्छ भन्दाखेरि तिमीहरूमा चाहिँ धारण गर्नुपर्छ भनेर यहाँनिर परमेश्वरको वचनले भनिएको छ, भनेको छ। अब ईश्वरीय स्वभाव चाहिँ तिमीहरूले धारण गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ त्यो ईश्वरीय स्वभाव के हो भन्दाखेरि, यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप भनेर लेखेको छ है। विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप र ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृ स्नेह, भातृ स्नेहमा चाहिँ तिमीहरूले चाहिँ प्रेम थप भनेर यहाँनिर परमेश्वरको वचनले हामीलाई भनेको छ, होइन। यो जम्मा आठवटा कुरा छ यहाँनिर। विश्वास छ, सद्गुण छ, हेर्नुहोस् है, विश्वास छ, सद्गुण छ, ज्ञान छ, आत्मसंयम छ, धैर्य छ, भक्ति छ, भातृस्नेह छ अनि प्रेम छ। यो जम्मा आठवटा चाहिँ के हो भन्दाखेरि चाहिँ, यो आठवटा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको स्वभाव छ यहाँनिर है। पहिलो नम्बरमा विश्वास, अनि विश्वासमा सद्गुण, सद्गुणमा चाहिँ ज्ञान थप भनेर भनेको छ। अनि ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह र भातृस्नेहमा चाहिँ प्रेम थप भनेर भनेको छ। जम्मा यो आठवटा परमेश्वरको स्वभाव चाहिँ हामीभित्र, होइन, परमेश्वरले हामीभित्र भएको चाहनुहुन्छ। तपाईँ र म भित्र यो जम्मा आठवटा ईश्वरीय स्वभाव चाहिँ तपाईँ र म भएको उहाँले चाहिँ चाहनु भएको छ। त्यसले गर्दाखेरि यो के यसलाई एकदम हामी छोटकरीमा हामी हेर्नेछौँ। पहिलो नम्बरमा हामीले विश्वास, होइन, फेथ अथवा विश्वासलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि चाहिँ फाउन्डेसन, जग पनि भनिन्छ है। विश्वासलाई चाहिँ हामीले चाहिँ जग पनि भन्छौँ, होइन। अनि जगको रूपमा यसलाई हामीले हेर्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँनिर के छ भन्दाखेरि म तपाईँहरूलाई यहाँनिर पढेर सुनाउन चाहन्छु कि यहाँनिर हिब्रू 11को 11मा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ के लेखिएको छ भन्दाखेरि, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो, होइन। विश्वास चाहिँ के त? विश्वासद्वारा नै सबै पुरानो मानिसहरूलाई, अगाडिको मानिसहरूलाई, होइन, विश्वास गर्नुभयो। अनि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। अनि विश्वास चाहिँ एउटा एकदमै फाउन्डेसन, एउटा जग हो। अनि हाम्रो विश्वास चाहिँ एकदमै महत्त्वपूर्ण छ, होइन। यहाँनिर एफिसी 2:8मा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र त्यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, होइन। अनुग्रहबाट चाहिँ यो विश्वास चाहिँ अनुग्रहबाट हामीले पाएको रहेछौँ, होइन। अनुग्रह भनेको चाहिँ जुन कुरा हामीले पाउने योग्यको थिएनौँ, त्यो कुरा प्रभुले हामीलाई दिनु चाहिँ अनुग्रह हो, होइन। त्यसको योग्यको हुनु चाहिँ हामी चाहिँ अनुग्रह हो। अनि त्यो अनुग्रहद्वारा चाहिँ हामीले विश्वास पाएका रहेछौँ। हेर्नुहोस् है, विश्वास पाएका रहेछौँ। अनि विश्वास त्यति महत्त्वपूर्ण छ। विश्वास नै हाम्रो फाउन्डेसन हो नि त, होइन। किन भन्दाखेरि विश्वासद्वारा हामीले के पायौँ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा हामीले उद्धार पायौँ। विश्वासद्वारा हामीले परमेश्वरको सन्तान हुने के को अवसर पायौँ, होइन। परमेश्वरको सन्तान हुने अवसर पायौँ नि त। अनि विश्वासद्वारा के भयो भन्दाखेरि चाहिँ विश्वासद्वारा चाहिँ हामीले चाहिँ मुक्ति, होइन, उद्धार हामीले पायौँ है। मुक्ति चाहिँ के त? उद्धार, मुक्ति चाहिँ के त? हामीले पाउने योग्यको त थिएनौँ त। हामी आफैले आफैलाई बचाउन सक्ने स्थितिमा हामी थिएनौँ। हामी चाहिँ के भन्दाखेरि यो संसारको कुइच्छाद्वारा हामी के भएको थियौँ भन्दाखेरि चाहिँ पतन भइरहेको थियौँ। अनि त्यस्तो स्थितिमा, त्यस्तो अवसरमा प्रभुले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँको अनुग्रहले के गर्यो भन्दाखेरि चाहिँ विश्वासद्वारा हामीले चाहिँ मुक्ति पायौँ, होइन, उद्धार पायौँ। हेर्नुहोस् त, उहाँको अनुग्रहद्वारा चाहिँ हामीले विश्वास भन्ने, होइन, विश्वासद्वारा चाहिँ मुक्ति पाउन सक्छौँ भनेर उहाँले विश्वास भन्ने एउटा वरदान तपाईँ र मलाई दिनुभयो। अनि जसको कारणले गर्दाखेरि के भन्दाखेरि हामीले उद्धार पायौँ, होइन, परमेश्वरको सन्तान हुने मौका पायौँ, हामी धर्मी ठहर्यौँ। विश्वासद्वारा नै तपाईँ र मैले धर्मी ठहर्यौँ। विश्वासद्वारा नै शान्तिलाई के गऱ्यौँ भन्दाखेरि हामीले प्राप्त गऱ्यौँ। अनि विश्वासद्वारा नै हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अनन्त जीवन पनि पायौँ है। विश्वासद्वारा अनन्त जीवन पायौँ। त्यसले विश्वास चाहिँ सबैभन्दा फाउन्डेसन हो जगको। विश्वास बिना चाहिँ हामीले अरू कुनै पनि अनुग्रहको कुराहरू हामीले प्राप्त गर्न सक्दैनौँ, किनभने विश्वासद्वारा हामीले ख्रिस्टलाई पायौँ नि त, होइन? विश्वासद्वारा येशूलाई पाएको कारणले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ त्यो विश्वासद्वारा नै परमेश्वरमा भएको अनुग्रहको वरदानहरूलाई, अनुग्रहलाई तपाईँ र मैले पाएका छौँ। विश्वास चाहिँ महत्त्वपूर्ण छ है। त्यसले गर्दाखेरि म अगाडि बढ्न चाहन्छु। विश्वास, अनि विश्वासमा के त? अब विश्वासमा हामीले के थप्नु पर्यो? सबैभन्दा पहिला चाहिँ विश्वास फाउन्डेसन जग भएको कारणले गर्दाखेरि विश्वास पछाडि चाहिँ सद्गुण, होइन, भनेको चाहिँ भलाइ। सद्गुणलाई चाहिँ भलाइ पनि भन्छ अथवा गुडनेस, होइन, गुडनेस अफ गड भनेर भन्छ नि त हामीले, होइन, भलाइ। हेर्नुहोस् त, भलाइ थप्नु पर्यो। अब विश्वासमा तपाईँ र मैले के चाहिँ भलाइ थप्नु पर्यो। अनि यहाँ यसरी लेखिएको छ भलाइको बारेमा, अन्तमा हे दाजुभाइ हो, जे सत्य छन्, जो आदरणीय छन्, जे धर्मी छन्, जे शुद्ध छन्, जे प्रेमयोग्य छन्, जे प्रशंसनीय छन्, कुनै सद्गुण छ भने र कुनै प्रशंसा योग्य छ भने यो कुरामा ध्यान देऊ भनेर भनेको छ, होइन, भलाइमा है। तपाईँ र मैले फिलिपी 4:8 हेऱ्यौँ भने त्यो कुरालाई पाउँदछौँ। अनि गलाती 2:22मा तपाईँ र मैले हेऱ्यौँ भने, किनकि आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, कृपा र भलाइ अनि विश्वासयोग्य हो, होइन। के रहेछ त सद्गुण? भलाइ भनेको चाहिँ, गुडनेस भनेको चाहिँ पवित्र आत्माको वरदान फल पनि रहेछ। यो चाहिँ पवित्र आत्माको फल पनि रहेछ भलाइ चाहिँ। भलाइ गर्न तपाईँ र मैले छोड्नु हुँदैन। वचनले के भनेको छ भन्दाखेरि भजन सङ्ग्रह 23:6 के लेखेको छ भन्दाखेरि, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु भनेर भनेको छ, होइन। भलाइ चाहिँ पवित्र आत्माको फलमा पर्दछ। अनि हामीले भलाइ गर्नमा वचनले के भनेको छ भन्दाखेरि भलाइ गर्नमा तिमीहरू चाहिँ नथाक भनेर परमेश्वरको वचनले लेखेको छ है। भलाइ र कृपा जीवनभरि चाहिँ के त परमेश्वरको भलाइ र कृपा चाहिँ मेरो पछि चाहिँ के त लाग्नेछ है। यहाँनिर तिमीहरू भलाइ गर्न नथाक भनेर दोस्रो थेसलोनिकी 3:13 भनिएको छ। त्यसले भलाइ महत्त्वपूर्ण छ। अनि हामीले एक अर्कालाई हामीले भलाइ गर्नुपर्छ अनि भलाइ सोच्नुपर्छ, असल सोच्नुपर्छ, किनभने यो चाहिँ परमेश्वरको स्वभाव हो यो चाहिँ है। अनि त्यस पछाडि ज्ञान भनेर लेखिएको छ, होइन। अब के गर्नु पर्यो त हामीले विश्वासमा हामीले सद्गुण थपेको छौँ अनि सद्गुणमा पनि हामीले के थप्नुपर्छ भन्दाखेरि चाहिँ ज्ञान थप भनेर लेखेको छ, होइन। ज्ञान एकदम महत्त्वपूर्ण छ, हजुरहरूलाई म बताउन चाहन्छु यसमा है। ज्ञान भन्ने बित्तिकै यहाँ के छ भन्दाखेरि हितोपदेश 2:6 यहाँ के लेखेको छ भन्दाखेरि, किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समशक्तिका कुराहरू निस्कन्छन्। हितोपदेश 2:6 चाहिँ के लेखिएको छ भन्दाखेरि, किनभने परमप्रभुले चाहिँ बुद्धि दिनुहुन्छ, होइन, परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समशक्तिका कुराहरू निस्कन्छन्। हेर्नुहोस् है, बुद्धि, ज्ञान र समशक्ति चाहिँ तिनटै एकैचोटि सँगसँगै अपरेट हुन्छ। हेर्नुहोस् है, यो तिनटा कुरा चाहिँ बुद्धि, ज्ञान र समशक्ति। यहाँनिर हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ बुद्धि, ज्ञान, समशक्ति चाहिँ परमेश्वरले चाहिँ एकै ठाउँबाट यो सँगसँगै सिमिलरली मिल्ने हो, नङ र मासु जस्तो यो चाहिँ। अनि त्यसले गर्दाखेरि बुद्धि, ज्ञान र समशक्ति चाहिँ अनि सँगसँगै यिनीहरू बगिरहेको हुन्छ है। अनि त्यसले गर्दाखेरि यहाँ वचनले के भनेको छ भन्दाखेरि, किनभने परमप्रभुले चाहिँ बुद्धि दिनुहुन्छ अरे, होइन।
र उहाँको मुखबाट ज्ञान र समशक्तिका कुराहरू निस्कन्छन् भनेर भनेको छ। हामीले यहाँनिर के देख्दछौँ भन्दाखेरि बुद्धिले निर्माण गर्छ, बुद्धिले निर्माण गर्छ, ज्ञानले प्रकाश ल्याउँछ, समशक्तिले चाहिँ के गर्छ भन्दा स्थापित गर्छ। हेर्नुहोस् है, यो अलिकति म यसमा ध्यान दिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। बुद्धिले निर्माण गर्छ जहिले पनि, होइन? ज्ञानले चाहिँ के गर्छ भन्दाखेरि प्रकाशलाई ल्याउँछ, परमेश्वरको प्रकाशलाई ल्याउँछ, ख्रीष्टको प्रकाशलाई ल्याउँछ। अनि समशक्तिले चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई स्थिर अथवा स्थापित गराउँदछ, होइन? अनि हितोपदेश 24:23 मा के लेखिएको छ भन्दाखेरि यहाँनिर बुद्धिले घर बनाइन्छ, बुद्धिले घर बनाइन्छ र समशक्तिले त्यो चाहिँ स्थापित हुन्छ, होइन? समशक्तिले चाहिँ त्यो स्थापित हुन्छ। एउटा घर बनिन्छ, बुद्धिले चाहिँ घर बनाइन्छ, अनि समशक्तिले चाहिँ त्यो घर चाहिँ के त स्थिर रहन्छ अथवा स्थापित गर्छ, त्यो चाहिँ स्थिर रहन्छ। हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरा छ, होइन? अनि यहाँनिर हितोपदेश 14:1 मा के लेखेको छ भन्दाखेरि बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछे। हेर्नुहोस् है, यहाँनिर चाहिँ बुद्धिले चाहिँ के गर्छ भन्दाखेरि निर्माण गर्छ, होइन? बुद्धिले चाहिँ के भनेको छ भन्दाखेरि परमप्रभुले निर्माण गर्नुहुन्छ नि त बुद्धिले त, होइन? बुद्धिमान स्त्रीले चाहिँ, होइन, उसले चाहिँ निर्माण गर्छ, बुद्धिले चाहिँ बनाउँछ, होइन? तर निर्बुद्धिले चाहिँ के गर्छ भन्दाखेरि भत्काउँछ है। यहाँनिर साह्रै मजाको छ, साह्रै राम्रो छ है। म तपाईँलाई बताउन चाहन्छु, होइन? आज बुद्धि भ्रष्ट भएको कारणले गर्दाखेरि हेर्नुहोस् है, चर्चहरू मान्छेहरूले फुटाइरहेको छ, मण्डलीहरू फुटाइरहेको छ, परिवार भत्किरहेको छ, होइन? बुद्धिको अभावको कारणले गर्दाखेरि, बुद्धि नभएको कारणले गर्दाखेरि निर्बुद्धि मानिसहरूले, होइन, बुद्धि नभएका मानिसहरूले चाहिँ के गर्ने गर्छ भन्दाखेरि टुटाउने, फुटाउने, भत्काउने, होइन, लथालिङ्ग गर्ने, होइन? अब देश भत्किरहेको छ, हेर्नुहोस् त, समाज भत्किरहेको छ है, मान्छेले मान्छे मारेको छ, होइन, चोरी भएको छ, डकाइटी भएको छ, अन्याय र अत्याचार भएको छ, मानिसको ज्यानहरू हत्या भइरहेको छ। यहाँनिर निर्बुद्धिले चाहिँ के गर्छ भन्दाखेरि भत्काउने काम गर्छ, जहिले पनि भत्काउने काम गर्छ, त्यसले टुटाउने काम गर्छ। चर्चहरू किन भत्किरहेको छ थाहा छ? निर्बुद्धिको कारणले गर्दाखेरि, बुद्धि नभएको कारणले गर्दाखेरि परमेश्वरको घरानाहरू टुक्रा टुक्रा भएको छ, टुक्री टुक्री रहेको छ यहाँनिर। वास्तवमा बुद्धिले त घर बनाउने हो नि त, बुद्धिमान कुराले त निर्माण गर्ने हो नि त, होइन? त उपदेशको पत्रले यो कुराहरूलाई सिकाउँदैछ। म तपाईँलाई बताउन चाहन्छु है, भत्किएको छ अहिले है। राजाहरूले, मन्त्रीहरूले, ठुला ठुला मानिसहरूले देशको कुरा गर्दाखेरि आफ्नो भलाइको निम्ति, आफ्नो आफ्नो फाइदाको निम्ति के गरेको छ भन्दाखेरि भत्काएको छ। अहिले चर्चमा पनि लिडर्सहरूले छ नि, मेन मेन लिडर्सहरूले, अगुवाहरूले आफ्नो फाइदाको निम्ति चर्च भत्काइरहेको छ अहिले, ब्लाङ ब्लुङ पारेको छ आफ्नो स्वार्थको निम्ति, आफ्नो फाइदाको निम्ति। त्यो चाहिँ बुद्धिमानले होइन, त्यो निर्बुद्धि मानिसले चाहिँ, निर्बुद्धि अगुवाहरूले चाहिँ के गरेको छ भन्दाखेरि चर्च टुक्रा टुक्रा पारिरहेको छ अहिले। हो, तपाईँलाई थाहा छ नि, चर्च भत्काउने अनुमति छैन कसैलाई पनि, परमेश्वरले दिनुहुन्न। म तपाईँलाई आज यो ठाउँबाट यो कुराहरू भन्न चाहन्छु है। मलाई परमेश्वरले यो कुराहरू, केही कुराहरू बोल्नु भएको छ, त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई यहाँ केही कुराहरू बताउँदैछु है। हितोपदेश 3:19 र 20 मा के लेखेको छ भन्दाखेरि बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नुभयो। हेर्नुहोस् है, परमेश्वरले पृथ्वीको जग चाहिँ बुद्धिले बनाउनु भयो। पृथ्वी बनाउँदाखेरि चाहिँ उहाँले के गर्नु भन्दाखेरि उहाँले आफ्नो बुद्धि लगाउनु भयो। Spirit of wisdom, परमप्रभुको आत्माको बुद्धि, बुद्धिको आत्मा, बुद्धिको आत्मा चाहिँ परमेश्वरले दिनुभएको हो। बुद्धिको आत्मा चाहिँ परमेश्वरको बुद्धि हो त्यो चाहिँ। अनि परमेश्वरको बुद्धिले चाहिँ के गर्यो भन्दाखेरि पृथ्वीको जगहरू बसाल्नु भयो है। अनि पृथ्वीको जग उहाँले बसाल्नु भयो भनेदेखि चाहिँ, बुद्धिले चाहिँ पृथ्वीको जग बसाल्नु भयो भनेदेखि चाहिँ समशक्तिले चाहिँ उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो। हेर्नुहोस् त, समशक्तिले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो बनाएको कुराहरूलाई चाहिँ स्थिर गराउनु भयो उहाँले चाहिँ आकाशमा है। आकाशको झुन्डमा चाहिँ के गर्नु भन्दाखेरि उहाँको समशक्तिले चाहिँ त्यो बनाएको कुराहरूलाई चाहिँ स्थापित गर्नुभयो, स्थिर तरिकाले उहाँले के गर्नुभयो भन्दाखेरि राख्नुभयो। अनि तपाईँलाई थाहा छ, उहाँको ज्ञानले गहिरा गहिरा सागरहरू फुटी निस्के, गहिरो गहिरो सागरहरू फुटी निस्के है। उहाँको ज्ञानले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्रकाशलाई फुटालेर निकाल्दछ। परमेश्वरको ज्ञानलाई, रहस्यमय कुराहरूलाई चाहिँ के गर्यो भन्दाखेरि फुटाली निकाल्दछ र बादलले तलतिर शीत झारे भनेर यहाँनिर भनेको छ। यो चाहिँ हितोपदेश 3:19 र 20मा तपाईँले यो पाउनुहुन्छ। हेर्नुहोस् है, हितोपदेश 3:19 र 20मा तपाईँले पढ्दै जानुभयो भने चाहिँ छ नि, बुद्धिले नै परमप्रभुले के त पृथ्वीको जगहरू बसाल्नुभयो भनेर छ। परमेश्वरले काम गर्दाखेरि, परमेश्वरले सारा ब्रह्माण्डलाई बनाउँदाखेरि चाहिँ आफ्नो बुद्धि प्रयोग गर्नुभयो है उहाँ परमेश्वरले चाहिँ। उहाँले कुनै पनि कुरा बनाउनु भयो नि त, त्यो चाहिँ परमेश्वरको बुद्धिको आत्माले बनाउनु भएको। हेर्नुहोस् है। अनि समशक्तिले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ, होइन, समशक्तिले चाहिँ के गर्नुभयो? त्यसलाई स्थिर गराउनु भयो, स्थापित गर्नुभयो। अनि ज्ञानले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यसको रहस्यको कुराहरूलाई प्रकट गरेर निकाल्नुभयो उहाँले। उहाँले गर्नुभएको हो नि त त्यो काम त। ज्ञानको आत्मा, समशक्तिको आत्मा, उहाँको सातवटा आत्मा छ। परमप्रभुको सातवटा आत्मा मध्येमा एउटा बुद्धिको आत्माले चाहिँ के गर्नुभयो त? उहाँले परमप्रभुको बुद्धिको आत्माले चाहिँ निर्माण गर्नुभयो, स्थापित गर्नुभयो, बनाउनु भयो उहाँले चाहिँ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि हामीले मण्डली निर्माण गर्दै गर्दाखेरि, मण्डली बनाउँदै गर्दाखेरि चाहिँ छ नि, हामीलाई परमप्रभुको बुद्धिको आत्मा चाहिन्छ। अनि त्यसलाई स्थापित गर्नको लागि चाहिँ छ नि, एउटा मण्डलीलाई स्थिर बनाइराख्नको निम्ति, एउटा मण्डलीलाई परमेश्वरको इच्छामा राखिराख्नको निम्ति चाहिँ छ नि, समशक्ति चाहिन्छ। मण्डली स्थिर बनाएर राख्नको निम्ति चाहिँ समशक्ति चाहिन्छ। अनि ख्रीष्टको प्रकाशलाई ल्याउनको निम्ति चाहिँ छ नि, परमेश्वरको ज्ञानको आत्मा चाहिन्छ। हेर्नुहोस् है, ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन् भनेर पावलले प्रार्थना गरेको छन्, होइन? आज तपाईँ र मैले बुझ्नुपर्छ, किन मानिसहरूले के कारणले आज मण्डलीहरू फुटिरहेको छ, के कारणले मण्डलीहरू भत्किरहेको छ, त्यो कुरो बुझ्न जरुरी छ। म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु, होइन? उत्पत्ति 1:1 र 2 मा के लेखेको छ भन्दाखेरि, आदिमा परमेश्वरले आकाशमण्डल भनेको छ है। यहाँ चाहिँ आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेर लेखेको छ। तर अङ्ग्रेजीमा चाहिँ यो आकाशमण्डललाई चाहिँ हेभन भनेको छ, स्वर्ग भनेको छ। परमेश्वरले आकाशमण्डल अथवा स्वर्ग बनाउँदाखेरि पनि के प्रयोग गर्नुभएको छ भन्दाखेरि बुद्धि प्रयोग गर्नुभएको छ। हेर्नुहोस् त, होइन? र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी सृष्टि गर्दाखेरि हामीले अघि देख्दै थियौँ, पृथ्वीलाई बनाउँदाखेरि चाहिँ उहाँले बुद्धिले बनाउनु भयो नि त। अनि पृथ्वी आकार बिनाको र शून्यको थियो, होइन? त्यो चाहिँ केही पनि थिएन। तर उहाँले बनाउँदाखेरि चाहिँ परमप्रभुले चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँको बुद्धिको आत्मालाई प्रयोग गर्नुभयो उहाँले चाहिँ। अनि उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ सारा ब्रह्माण्डलाई उहाँले बनाउनु भयो है। परमेश्वरले आकाशमण्डल र स्वर्गदूतहरू चाहिँ उनको ज्ञानले बनाउनु भयो र परमेश्वरको समशक्तिले चाहिँ तिनीहरूलाई स्थापित गर्नुभयो।
यी जति कुरा बनाउनु भयो उहाँले, स्वर्गदूतहरू बनाउनु भयो, अनि उहाँले स्वर्गीय ठाउँहरू बनाउनु भयो, आकाशमण्डल बनाउनु भयो, अनि कुनै पनि थोकहरू बनाउनु भयो नि त उहाँले। त्यो बनाउँदाखेरि चाहिँ उहाँले उहाँको बुद्धिको आत्माले बनाउनु भएको है। वचनले के भन्छ भन्दाखेरि सर्वोत्तम चाहिँ बुद्धि हो भन्छ, होइन? उहाँले बुद्धि प्रयोग गर्नुभयो त्यो बेलामा चाहिँ, हेर्नुहोस् त। अनि उहाँको मुखबाट ज्ञान र समशक्तिको कुराहरू निस्कन्छन्। हितोपदेश 2:6 के भनेको छ भन्दाखेरि, हितोपदेश 2:6 के भनेको छ भन्दाखेरि उहाँको मुखबाट अथवा परमेश्वरको मुखबाट ज्ञान र समशक्तिको कुराहरू निस्कन्छन्। प्रभुले उज्यालो भइजा भनेर उहाँले बोल्दै गर्दाखेरि चाहिँ के भयो त? उज्यालो भयो। त्यो चाहिँ रेभुलेसन आयो, त्यहाँनिर चाहिँ प्रकाश आयो। प्रकाश चाहिँ फिजिकल्ली हुन आयो, उहाँले बोल्नुभयो उहाँले चाहिँ है। अब हितोपदेशको 2:6 के भनेको छ भन्दाखेरि उहाँको मुखबाट ज्ञानका कुराहरू निस्किए, समशक्तिका कुराहरू निस्किए। अनि उहाँले सृष्टि गर्दै गर्दाखेरि उहाँले बोल्नुभयो, बोलेको कुरा चाहिँ अस्तित्वमा हुन आए, होइन? उज्यालो भइजा भन्दाखेरि उज्यालो भयो। कुनै पनि थोकलाई उहाँले बोल्दै जाँदाखेरि त्यो त्यस्तै हुन आयो। उहाँको मुखबाट चाहिँ के आयो भन्दाखेरि चाहिँ प्रकाश निस्किआयो, होइन? हेर्नुहोस् है, समशक्तिले उहाँले आकाशलाई त्यस ठाउँमा के गर्नुभयो भन्दाखेरि राख्नुभयो। हितोपदेश 3:19 र 20 तपाईँले हेर्नुभयो भने समशक्तिले के त आकाशलाई त्यसको ठाउँमा राख्नुभयो। जति पनि आकाश मण्डल छ है, हाम्रो आँखाले भ्याउँदैनौँ, स्टिल वैज्ञानिकहरूले खोजिरहेको छ। त्यो सबै कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो सबै ठाउँमा आफ्नो आफ्नो ठाउँमा त्यसलाई स्थापित गरेर राख्नको लागि चाहिँ उहाँले के गर्नु भन्दाखेरि उहाँले समशक्तिलाई प्रयोग गर्नुभयो है। समशक्तिलाई उहाँले प्रयोग गर्नुभयो। तपाईँलाई थाहा छ, बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरूलाई बसाल्नुभयो है। एकदमै महत्त्वपूर्ण कुरो छ बुद्धि, ज्ञान र समशक्ति। आजको मण्डली, आज तपाईँ र मलाई एकदमै आवश्यकता छ। परमप्रभुले आफ्नो थोक, आफ्नो सारा, आफ्नो प्लान, आफ्नो योजनालाई बनाउँदै गर्दाखेरि उहाँले आफ्नो बुद्धिलाई प्रयोग गर्नुभएको थियो है। त्यसले गर्दाखेरि हामी मण्डली निर्माणकर्ताहरू, मण्डलीको अगुवाहरू, मण्डली बनाउने मण्डलीको गोठालोहरूसँग चाहिँ बुद्धि हुन चाहिँ एकदमै आवश्यकता छ। बुद्धि, ज्ञान र समशक्ति हुन एकदमै आवश्यकता छ। निर्बुद्धिले बनायो भने के हुन्छ? सबै टेढोमेढो, बाङ्गो टिँडो, होइन, नमिल्ने, भत्किने, टुट्ने हुन्छ। तर जब तपाईँले बुद्धि, हामीले बुद्धिमान तरिकाले बुद्धिको आत्माद्वारा, परमप्रभुको बुद्धिको आत्माद्वारा हामीले कुनै थोक बनाउन थाल्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ के हुन्छ त? स्थिर हुन्छ, स्थायी हुन्छ, अनि त्यो चाहिँ निर्माण हुन्छ। आज हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ परमप्रभुको बुद्धिद्वारा हामीले चाहिँ के गर्नुपर्छ? बनाउनुपर्छ। उहाँले चाहिँ अहिलेको बेलामा, यो बेलामा, यो समयमा, यो टाइममा उहाँले आफ्नो मण्डली ख्रीष्टले चाहिँ के त, येशूले चाहिँ के त मण्डली स्थापित गर्दाखेरि पनि उहाँको बुद्धिले चाहिँ के गर्नु भन्दाखेरि बनाउनु भएको। आज तपाईँ र मैले यो कुरालाई बुझ्न एकदमै जरुरी छ है। हामीलाई वरदान चाहिन्छ, हामी बोलावटमा उभिनुपर्छ। तपाईँ र मसँग वरदान छ, बोलावट छ, र पनि हामीले के गर्नुपर्छ भन्दाखेरि बोलावट र वरदानभित्र चाहिँ बुद्धिको, होइन, परमप्रभुको बुद्धिको आत्मा आवश्यकता छ। जब हाम्रो बोलावट र वरदानमा परमप्रभुको बुद्धिको आत्मा आएपछि चाहिँ त्यसले चाहिँ निर्माण गर्छ। अझ हरेक प्रेरितहरू, अगमवक्ताहरू, पास्टर, शिक्षक, प्रचारक, एल्डर्सहरू, डिकन्सहरू यो बोलावटमा, यो वरदानमा चाहिँ परमप्रभुको बुद्धिको आत्मालाई माग्नुपर्छ। हामीले बुद्धि प्रभुलाई माग्नुपर्छ, किनभने यिनीहरू त निर्माणकर्ताहरू हो नि त। परमप्रभुले बनाउँदाखेरि त बुद्धि प्रयोग गर्नुभयो, ज्ञान र समशक्ति प्रयोग गर्नुभयो प्रभुले।
प्रभुले यो सारा ब्रह्माण्ड जुन कुरा अस्तित्वमा थिएन, जुन कुरा बनाइएको थिएन, अनि उहाँले बनाउँदै गर्दाखेरि, बनाउनु हुँदाखेरि आफ्नो बुद्धिलाई प्रयोग गर्नुभयो। अनि आजको मैले भन्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीसँग वरदान छ, हामीसँग बोलावट छ, हामी कोही प्रेरित होलाौँ, कोही अगमवक्ता होलाौँ, कोही प्रचारक, पास्टर, शिक्षक होलाौँ, हामी मण्डलीका एल्डर्सहरू, अगुवाई गर्ने अगुवाको रूपमा हामी स्थापित भएका छौँ, प्रभुले ल्याउनु भएको छ। त्यतिले मात्र पुग्दैन, वरदान भएर मात्र पुग्दैन। मण्डली स्थापित गर्ने, परमेश्वरको राज्य, परमेश्वरको घराना स्थापित गर्ने मानिसहरूलाई बुद्धिको अभिषेक चाहिन्छ, बुद्धिको, होइन, बुद्धिको आत्मा चाहिन्छ। र मात्र त्यो बुद्धिले हामीले सही तरिकाले स्थापित मण्डली निर्माण गर्न सक्दछौँ। एउटा घर बनाउने मानिससँग बुद्धि चाहिन्छ, अनि बुद्धिले त्यो मानिसले घर बनाउन थाल्दछ। हेर्नुहोस् है, यहाँनिर अय्यूब 38:4-7 सम्म के लेखेछ भन्दाखेरि, पृथ्वीको जग मैले बसाल्दा तँ कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता। यहाँनिर अय्यूबलाई प्रभुले भन्दै हुनुहुन्छ, होइन? अय्यूब चाहिँ तपाईँलाई थाहा छ, मैले अय्यूबको बारेमा धेरै भनिराख्न पर्दैन। एकदमै धर्मी मानिस हो अय्यूब चाहिँ है, एकदमै धर्मी, धनी, अनि एकदमै प्रभुमा इमान्दार है। अय्यूबलाई प्रभुले भन्दै हुनुहुन्छ यहाँनिर। अय्यूबको बारेमा तपाईँलाई थाहा छ, होइन? अय्यूबले धेरै ठुल्ठुलो कुराहरू गरेको छ। अनि अय्यूबलाई प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि, पृथ्वीको जग मैले बसाल्दा तँ कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता। पृथ्वीको जग परमप्रभुले के गर्नु भन्दाखेरि उहाँको बुद्धिले बसाल्नु भएको हो नि त, होइन? भन्छ अय्यूबले, म यस्तो उस्तो यो त्यो सबै कुराहरू भनेको छ। तर तपाईँलाई थाहा छ, पृथ्वीको जग मैले बसाल्दाखेरि तँ कहाँ थिइस्, होइन? कहाँ थिइस् त? त्यसको नाप कसले ठहरायो, होइन? पृथ्वीको नाप कसले ठहरायो? तैँले त जान्नुपर्ने। कसले त्यसको नाप डोरीले टाँग्यो? त्यसलाई थाम्ने खम्बाहरू कहाँ अड्याइएका छन्? त्यसका जगको ढुङ्गा कसले बसाल्यो? पृथ्वीको जग बसाल्दा तँ कहाँ थिइस्? त्यो पृथ्वीको ढुङ्गाको जग बसाल्दाखेरि, होइन, तँ कहाँ थिइस्? त्यसका खम्बाहरू कहाँ राखिएका छन्? के तैँले मलाई बताउन सक्छस्? परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, होइन? पृथ्वीको रहस्यमय कुराहरू बनाउँदै गर्दाखेरि तँ कहाँ थिइस्? पृथ्वीभित्रको गहिरो गहिरो कुराहरूको बारेमा त अहिले यहाँ भन्न भ्याउँदैन, तर त्यति शक्तिशाली तरिकाले, त्यति प्रेसियस गहिरो तरिकाले के त रहस्यमय तरिकाले पृथ्वी बनाउनु भयो नि त प्रभुले। पृथ्वी जस्तो अर्को ठाउँ त बनाउनु भएको छैन। त्यो बनाउँदाखेरि तँ कहाँ थिइस् भनेर अय्यूबलाई भन्दैछन् यहाँनिर। किन? अय्यूबलाई त छेउ पनि थाहा छैन, टुप्पा पनि थाहा छैन त्यो बारेमा। किन? किन भन्दाखेरि परमेश्वरको बुद्धिले, होइन, पृथ्वीको जग बसाल्नु भएको थियो उहाँले चाहिँ। हेर्नुहोस् है, होइन? जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहटले कराए, होइन? पृथ्वीको जग बसाल्दाखेरि, त्यसको फाउन्डेसनलाई राख्दाखेरि, त्यहाँको एटमोस्फियरलाई बनाउँदाखेरि, वातावरणलाई सिर्जना गर्दाखेरि, यहाँनिर स्पेयर्सहरू छ, पृथ्वीको स्पेयर्सहरू छ, त्यो बनाउँदै गर्दाखेरि जो अहिले हामीले देख्दैनौँ, अदृश्य छ, त्यो बनाउँदाखेरि के गरेको छ भन्दाखेरि, होइन, ताराहरू, उहाँले सृजना गर्नुभएको ताराहरू, उहाँले बनाउनु भएको स्वर्गदूतहरूले रमाहट गरेको छ त्यो बेलामा। त्यो सबै उहाँले के गर्नु भन्दाखेरि आफ्नो, होइन, बुद्धिको आत्माद्वारा उहाँले बनाउनु भएको थियो। प्रभुले यत्रो काम गर्दाखेरि परमेश्वरको बुद्धिको आत्माले काम गर्नुभएको छ भनेदेखि चाहिँ हामीले परमेश्वरको मण्डलीलाई बनाउँदै गर्दाखेरि, परमेश्वरको राज्यलाई स्थापित गराउँदै गर्दाखेरि हामीलाई बुद्धिको आत्मा चाहिन्छ है।
परमप्रभुको बुद्धिको आत्मा एकदमै आवश्यकता छ। तिमीहरूले बुद्धिलाई खोज भनेर भनेको छ त्यहाँनिर। यदि कसैलाई बुद्धिको अभाव छ भने नझर्किकन दिनुहुने, होइन, परमेश्वरलाई त्यसले मागोस् भनेको छ है। म अगाडि बढ्न चाहन्छु। मैले अरू अरू धेरै कुराहरू बताउनु पर्ने छ यहाँनिर है। त्यसले गर्दाखेरि बुद्धि, समझशक्ति एकदमै महत्त्वपूर्ण छ है। यहाँनिर म एउटा कुरा बताउन चाहन्छु। प्रस्थान 31:3 मा के लेखेको छ भन्दाखेरि, मैले उसलाई, बजलेललाई, मैले उसलाई परमेश्वरको आत्माले भरिदिएको छु। परमेश्वरको आत्माले बजलेललाई भरिदिनु भयो। हेर्नुहोस् है, बजलेलको बारेमा हामीले धेरै सुनेका छौँ, त्यो कारणले म बजलेलको बारेमा भन्दैछु। मैले उसलाई परमेश्वरको आत्माले भरिदिनु भयो अरे। अनि त्यो परमेश्वरको आत्माले भर्दाखेरि चाहिँ केले भर्नु भएको थियो त? आत्मा त आत्माले हो, होइन? तर वचनले के भन्छ भन्दाखेरि बुद्धिको आत्माले भरेको थियो। बजलेललाई परमेश्वरले बुद्धिको आत्माले भर्नुभयो, समझको आत्माले भर्नुभयो र ज्ञानको आत्माले भरिदिनु भयो। हेर्नुहोस् है प्रिय मण्डलीहरू है, हामीले बुझौँ यहाँनिर परमप्रभुले बजलेललाई चाहिँ के गर्नु भन्दाखेरि भन्छ, परमेश्वरको आत्माले भरिदिएको छु भनेर भन्दै गर्दाखेरि परमेश्वरको आत्मा चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ बुद्धिको आत्मा थियो, विजडम, होइन, अनि नलेज, ज्ञानको आत्मा र सबै प्रकारका समझको आत्मा, अन्डरस्ट्यान्डिङको आत्मा र सबै प्रकारका सिपले चाहिँ के त त्यसलाई मैले, होइन, अभिषेक गरेको छु। अनि बजलेलले के गरेको छ त? मन्दिर बनाउँदाखेरिको सम्पूर्ण सामग्री, होइन, एक एक एकुरेट चाहिन्थ्यो त्यहाँनिर चाहिँ। उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यहाँ चाहिने कुराहरू चाहिँ परमेश्वरले भन्नुभएको कुराहरू चाहिँ एउटा एउटा बिन्दु बिन्दु तल माथि नगरिकन के गरेको छ भन्दाखेरि मन्दिर बनाउने सामग्रीहरू तयार गरेको छ। उसले कसरी सक्थ्यो त्यो चाहिँ? उसले कसरी जान्दथ्यो त्यो चाहिँ? उसले कसरी एकुरेट बनाउन सक्थ्यो? ऊ सिपमा निपुण थियो, त्यो पनि प्रभुले नै बनाएको उसलाई। कुनै पनि कुरा बनाउनको लागि चाहिँ परमेश्वरले के त बनाउने कर्ताहरूलाई चाहिँ, निर्माणकर्ताहरूलाई चाहिँ बुद्धिको आत्मा, परमप्रभुको आत्माले अभिषेक गरिएको हुनुपर्छ। अनि परमप्रभुको आत्माले अभिषेक भन्ने बित्तिकै पहिलो नम्बरमा बुद्धिको आत्माले भरिन जरुरी छ। अनि समझको आत्मा र ज्ञानको आत्माले चाहिँ के हुनुपर्छ भन्दाखेरि परमेश्वरले अभिषेक गरेको हुनुपर्छ, त्यो दिएको हुनुपर्दछ र मात्र के हुन्छ भन्दाखेरि मानिसले निर्माण गर्न सक्छ। हामीले बजलेल भन्दै गर्दाखेरि बजलेलले त्यतिकै बनाउन सक्दैन थियो। हामीले बजलेल डाइमेन्सन भन्दाखेरि त्यतिकै हुन्न थियो त्यो चाहिँ। बजलेललाई बुद्धिको आत्माको अभिषेक थियो है। मैले उसलाई चाहिँ परमेश्वरको आत्माले भरेको छु भन्दै गर्दाखेरि चाहिँ बुद्धिको आत्मा, समझको आत्मा र ज्ञानको आत्माले चाहिँ भरिएको थियो। उहाँले परमप्रभु परमेश्वरले दिनुभएको थियो। अनि हामी बजलेलहरू, अहिलेको बजलेलहरू जसले परमेश्वरको राज्य र ख्रीष्टको मण्डलीलाई निर्माण गर्दैछ, बनाउँदैछ भनेदेखि चाहिँ छ नि, ऊ चाहिँ बुद्धिको आत्मा, समझको आत्मा र ज्ञानको आत्मा एकदमै इम्पोर्टेन्ट छ। बजलेल चाहिँ एउटा भाँडो हो, चाहिँ बनाउने कर्ता हो, चाहिँ निर्माणकर्ता हो चाहिँ। अनि निर्माणकर्तासँग चाहिँ बुद्धिको आत्मा, ज्ञानको आत्मा, समझको आत्मा चाहिँ मोस्ट इम्पोर्टेन्ट। अनि अहिलेको प्रेरितहरू, अहिलेको अगमवक्ताहरू, अहिलेको पास्टरहरू, शिक्षकहरू, प्रचारकहरू, अहिलेको एल्डर्सहरू, विभिन्न परमेश्वरले वरदान दिएर बोलावट गर्नुभएको मानिसहरूमा बुद्धिको आत्मा, ज्ञानको आत्मा र समझको आत्मा चाहिँ एकदमै इम्पोर्टेन्ट छ र मात्र उसले एकुरेट परमेश्वरको घरानालाई निर्माण गर्न सक्छ, बनाउन सक्छ।
यो चाहिँ मोस्ट इम्पोर्टेन्ट। त्यो भएर प्रभुले के भन्दै हुनुहुन्छ यहाँनिर चाहिँ, के भन्नुभयो त? उहाँको ईश्वरीय स्वभावहरूमा चाहिँ यो एउटा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसले के भनिएको छ भन्दाखेरि तिमीहरूले चाहिँ ईश्वरीय स्वभाव धारण गर, ईश्वरीय परमेश्वरको कुराहरू तिमीहरूले धारण गर भनेर यहाँनिर चाहिँ भनिएको छ, होइन? म एकदमै अगाडि जान चाहन्छु। ज्ञान, बुद्धि र समशक्तिको कुराहरूमा त्यो छ। अनि आत्मसंयम, होइन? के भन्नुभयो त उहाँले चाहिँ? ज्ञानमा चाहिँ अब आत्मसंयम थप, विश्वासमा सद्गुण थप, सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम थप है। अब आत्मसंयम पनि हामीलाई चाहिन्छ है। आत्मसंयम म यसमा धेरै भन्न चाहन्न, मसँग अलिकति समय अलिकति अपुरो हुनसक्छ। त्यसले गर्दाखेरि आत्मसंयम थप, अनि आत्मसंयममा के त? धैर्यता थप। धैर्य एकदमै महत्त्वपूर्ण छ। धैर्य, हामी स्थिर रहन सक्नुपर्छ, हामी स्थिर हुनुपर्छ, धैर्य गर्नुपर्छ। धेरै पटक मण्डली चर्चमा हामी धैर्यतालाई हामी गुमाउँदछौँ, होइन? धैर्य एकदमै महत्त्वपूर्ण छ। एउटा किसानले बाली लाउँछ अनि उसले धैर्य गर्नुपर्छ, होइन? एउटा किसानले मकै रोप्छ अथवा धान रोप्छ अनि उसले धैर्य गर्नुपर्छ, आशा गर्नुपर्छ उसले है। 6 महिना पछाडि मात्र उसले कटानी गर्न पाउँछ। धैर्यता हुनुपर्छ त्यहाँनिर। हरेक कुराको धैर्यता छ है। एउटा बालक जन्मिन्छ अनि त्यो बालक चाहिँ ठुलो अथवा म्याच्योर्ड हुनको लागि, होइन, हरेक मानिसले, हरेक प्यारेन्ट्सले, हरेक अभिभावकले धैर्य गर्नुपर्छ। किन भन्दाखेरि ऊ बिस्तारै वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ। धैर्यता, धैर्य हुन एकदमै आवश्यकता छ, होइन? परमप्रभुले के त के गर्नु भन्दाखेरि चाहिँ धैर्यता, होइन, धैर्यता खोज्नु भएको छ आज तपाईँ र ममा, होइन? धैर्य पछाडि म तपाईँलाई बताउन चाहन्छु, होइन? धैर्य पछाडि हामीलाई भक्ति चाहिन्छ है। भक्ति एकदमै इम्पोर्टेन्ट हो। भक्ति भनेको चाहिँ के हो भन्दाखेरि, भक्ति भनेको चाहिँ परमेश्वरप्रति आदर देखाउने है, परमेश्वरप्रति भय, परमेश्वरप्रति प्रेम, समर्पण देखाउनु भक्ति हो है। भक्ति चाहिँ भित्र हृदयबाट उब्जिनुपर्छ। परमेश्वरप्रति आदर चाहिँ भित्र हृदयभित्रबाट उब्जिनुपर्छ। भक्ति चाहिँ देखावटी होइन, होइन? अनि प्रभुले त्यो भक्ति खोज्नु भएको छ हाम्रो जीवनबाट, जसले सधैँ परमेश्वरलाई खोजिरहोस्, सधैँ परमेश्वरसँग त्यो नजिक भइरहोस्, परमेश्वरको आराधना गरिरहोस् निष्कपट तरिकाले, होइन? एकदमै परमेश्वरले चाहेको तरिकाले चाहिँ भक्तिपूर्ण जीवन जिउनु पर्ने हुन्छ तपाईँ र मैले चाहिँ। हामीलाई त्यसको आवश्यकता छ। हेर्नुहोस् त, यहाँनिर के भन्यो भन्दाखेरि अब थप्ने कुरा, धैर्यमाथि के त भक्ति थप्नु पर्यो। हामीले थप्दै थप्दै ल्याउनु पर्यो। हामी भित्र त्यो ईश्वरीय स्वभावलाई तपाईँ र मैले ल्याउनु पर्यो। अनि भक्तिमा चाहिँ भातृ स्नेह थपौँ भनेछ। भक्तिमा चाहिँ के त भातृ स्नेह हामीले थप्नुपर्छ, होइन? भातृ स्नेह भनेको भातृ प्रेम, पारस्परिक प्रेम, दाजुभाइ दाजुभाइलाई गर्ने प्रेम, छिमेकीलाई गर्ने प्रेम, आफन्तलाई गर्ने प्रेम चाहिँ भातृ स्नेह। यो बारेमा चाहिँ प्रभुले कडा, होइन, एकदमै स्ट्रङली बोल्नु भएको छ। हेर्नुहोस् त, यहाँनिर पहिलो यूहन्ना 3:10 मा के लेखेको छ भन्दाखेरि, परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो, यसैबाट प्रष्ट हुन्छ, जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन, र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। दाजुभाइलाई प्रेम नगर्ने मानिस के त भातृ स्नेहमा चल्दैन, होइन? दाजुभाइलाई प्रेम नगर्ने मान्छे चाहिँ के त दियाबलसबाटको हो, दियाबलसबाटको। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। पहिलो यूहन्ना 3:11-12 मा के लेखेको छ? तिमीहरूले सुरुदेखि नै सुनेको सन्देश यही हो, हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ, कैन जस्तो नहो जो दुष्ट थियो उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए। हेर्नुहोस् त, आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइका कामहरू चाहिँ धार्मिक थिए, होइन? परमेश्वरको मानिसहरूलाई अथवा आफ्नो दाजु अथवा आफ्नो भाइलाई प्रेम नगर्ने मानिस चाहिँ दुष्ट रहेछ नि त, है? एकदमै दुष्टता रहेछ। कैनले मार्यो नि आफ्नो भाइलाई, किन अधर्मी थियो त्यो मान्छे चाहिँ, एकदमै अधर्मी त्यो मानिस है। म तपाईँलाई बताउन चाहन्छु, पहिलो यूहन्ना 3:13 र 15 मा के लेखेको छ भने, भाइ हो, संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमान। हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइलाई प्रेम गर्छौँ है। हामी चाहिँ आफ्ना दाजुभाइलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने के तिमीहरूलाई थाहा छैन? हत्यारा, झगडालु, होइन, झगडा गर्ने, हत्या गर्ने, आरोप लाउने, त्यो मानिस चाहिँ अनन्त जीवनको लागि भागीदार हुँदैन। जस्तो सुकै ठुलो कुरा गरोस्, जस्तो सुकै विद्वान जस्तो भएर कुरा गरोस्, जतिसुकै प्रकाशमा होइन बगोस्, जतिसुकै शक्तिशाली काम गरोस्, जतिसुकै मिराकल्स गरोस्, जस्तो खतरा अगमबाडी किन नगरोस्, यदि त्यो व्यक्तिसँग यो छैन भने चाहिँ छ नि जोखिम छ, अनन्त जीवनको लागि त्यो मानिस जोखिम छ। हेर्नुहोस् है, निकै खतरामा परेको छ त्यो व्यक्ति जसले चाहिँ होइन, जसले चाहिँ आफ्नो भाइ बन्धु होइन भातृ स्नेह उसले गर्न सक्दैन, त्यो मान्छे निकै जोखिममा परिसकेको छ। हामीले बुझ्नुपर्छ। तपाईँहरूले के कसरी बुझ्दै हुनुहुन्छ मलाई थाहा छैन, तर मलाई भित्र छ नि यो वचन परमेश्वरले दिँदै गर्दाखेरि चाहिँ छ नि, हामी धेरैजना निकै खतरा स्थितिमा छौँ, खतरा अवस्थामा छौँ। हामी भन्छौँ म ठिक छु भनेर हामी भन्छौँ, म चाहिँ ठिक हो भनेर हामी भन्दैछौँ, मैले बुझेको चाहिँ ठिक हो भनेर हामीले भन्दै गर्दाखेरि चाहिँ छ नि त्यहाँ निकै जोखिम आइसकेको छ है, त्यहाँ निकै खतरा आइसकेको छ। अब यो तपाईँ र मैले बुझ्नुपर्छ, तपाईँ र मैले निर्णय गर्ने हो के गर्ने हो भनेर। म तपाईँलाई बताउन चाहन्छु, पहिलो यूहन्ना 3:16 र 17 के लेखेको छ भने, प्रेम के हो भने हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूको निम्ति आफ्नो प्राण दिन सक्नुपर्छ, दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र अनि आफ्ना दाजुभाइहरूलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेम कसरी त्यसमा बास गर्छ, होइन? म तपाईँहरूलाई बताउन चाहन्छु, भातृ प्रेम, भातृ स्नेह, दाजुभाइलाई गर्नु प्रेम, मण्डलीलाई गर्नुपर्ने प्रेम, ख्रिस्टको देहमा गर्नु पर्ने प्रेम, ख्रिस्टको देहलाई हामीले माया गर्नुपर्छ। हाम्रो परमेश्वरको अङ्गलाई हामीले भन्न होइन, हामीले के गर्नुपर्छ भने माया गर्नुपर्छ। एउटै शरीर कसरी नराम्रो हुन सक्छ र? तपाईँको शरीरको अङ्ग चाहिँ कसरी नराम्रो हुन सक्छ? मेरो शरीरको अङ्गहरू चाहिँ एक ठाउँमा जोडिएर बसेको छ। मेरो मुख, कान, आँखा, नाक, मुख, होइन? कसैको आँखा दुख्यो भनेदेखि आँखा दुख्यो, आँखाले कमजोर भयो भन्दैमा के त्यसलाई निकालेर फाल्छ? त्यसले उपचार गर्छ नि। एउटा हात चाहिँ उसको एकदमै के भयो भन्दाखेरि भाँचियो अथवा काम नलाग्ने भयो अथवा कुनै एउटा हातलाई रोग लागेर सुकेनास जस्तो लाग्यो रे, के उसले त्यसलाई फाल्छ? काटेर फाल्छ?
आज प्रश्न, उसले काटेर फाल्दैन, तर उसले उपचार गर्छ। उसले त्यो हातको लागि प्रार्थना गर्छ। कसैको किडनीमा समस्या पर्यो रे, ल भित्र किडनीमा घाउ भयो, चोट भयो, दुख्यो रे किडनीलाई, के गर्छ उसले त्यसलाई? ए त फटा बदमास भनेर के निकालेर फाल्छ? त्यसलाई उपचार गर्छ, पहिला उपचार गर्छ, औषधि दिन्छ, हस्पिटल जान्छ। अब अहिले त फेर्ने चलन छ, होइन? शरीरको अङ्ग मण्डली ख्रिस्टको देहलाई एउटा के भइरहेको हुन्छ, कमजोर भइरहेको हुन्छ, एउटा हात खुट्टा बिराम परिरहेको हुनसक्छ, एउटा कानले नसुनिरहेको हुनसक्छ। ल एउटा कानले सुनेन रे, ल होइन, ए त काम नलाग्ने रहेछस् भने त्यो मान्छेले के कान काटेर भित्रको गुदी सुदी गिदी निकालेर फाल्छ र? फाल्दैन। तर त्यसले उपचार गर्छ, किनभने मेरो एउटा कानले काम गरेको छैन, एउटा कानले सुनेको छैन, एउटा कान ड्यामेज भएको छ, काम नलाग्ने भएको छ, अब मैले यसलाई उपचार गर्नुपर्छ, यसलाई निको पार्नुपर्छ भनेर भन्दैन? भन्छ। त्यसले गर्दाखेरि शरीर इम्पोर्टेन्ट छ, ख्रिस्ट येशूको देह इम्पोर्टेन्ट छ, ख्रिस्ट येशूको मण्डली इम्पोर्टेन्ट छ। हामीले सिधै जजमेन्ट गरिदिन्छौँ। हेर्नुहोस् है, त्यो मान्छे यस्तो, त्यो मान्छे यस्तो, त्यो फल्ना यस्तो, त्यो फल्ना यस्तो, त्यो व्यक्ति यस्तो। हामी ख्रिस्टको देहभित्र छौँ। यो घडी यो समयमा हामीले के गर्दैछौँ? त्यसैले हामीले भनौँ न, मेरो आँखा यस्तो छ, मेरो कान यस्तो छ, मेरो जिब्रो यस्तो छ, मेरो हात यस्तो छ, काटेर फालिदिनुहोस्। तपाईँले को को भन्नुहुन्छ, कसले भन्दै हुनुहुन्छ? अनि तपाईँको कान पनि काटेर फाल्ने, तपाईँको आँखा पनि निकालेर फालिदिने, तपाईँको हात पनि निकालेर फालिदिने, अनि तपाईँ कस्तो देखिनुहुन्छ? म कस्तो देखिन्छु? प्रिन्सिपल, यहाँ चाहिँ प्रिन्सिपल छ। किन प्रभुले ईश्वरीय स्वभाव तिमीहरूले धारण गर? ईश्वरीय स्वभाव नभएको कारणले गर्दाखेरि त हो नि हामी टुट्ने फुट्ने, होइन, झै झगडा गर्ने छैन, भित्र खोक्रो छ, परमेश्वरको स्वभाव एउटै छैन। हामी त्यस्तो स्थितिमा छौँ। अहिलेको मण्डलीको अवस्था हो यो चाहिँ। हेर्नुहोस् त, तपाईँ के भन्नुहुन्छ मलाई थाहा छैन, तर मोस्ट इम्पोर्टेन्ट यो कुराहरूमा हामीले चाहिँ गर्नुपर्छ। अहिले हामी के छौँ? वरदान केन्द्रित छौँ। वरदान, वाउ, प्रेरित, वाउ वाउ वाउ, होइन? आमा म अगमवक्ता है चाहिन्छ, अगमवक्ता प्रेरितहरू चाहिन्छ, तर वरदानलाई दुरुपयोग गर्नको लागि होइन, वरदानलाई सदुपयोग गर्नको निम्ति हो, मण्डली निर्माण गर्नको निम्ति हो। हामीले यो कुरालाई थाहा पाउनुपर्छ। हजुरहरूले के सोच्दै हुनुहुन्छ त्यो कुरो मलाई थाहा छैन, हेर्नुहोस् है। अनि लास्टमा के भनेको छ भन्दाखेरि भातृ स्नेहमा चाहिँ लास्टमा के त प्रेम थप भनेर भन्नुभएको छ। तपाईँले आफ्नो बाइबलमा टिक लाउनुहोस्। यो घडी यो समयमा हामी कतिजना छौँ यहाँ मलाई थाहा छैन, 85 देखाइरहेछ, टिक लाउनुहोस् होइन। विश्वासमा सद्गुण, सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा चाहिँ प्रेम थप भनेर लास्टमा भनेको छ। त्यसको क्लोजिङ चाहिँ प्रेमले, अगापे प्रेमले गरेको छ। त्यसको ऱ्याप चाहिँ के गरेको छ त? प्रेम। अब प्रेम आयो होइन। प्रेमको बारेमा म तपाईँलाई बताउन चाहन्छु केही कुराहरू। प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। प्रेम चाहिँ परमेश्वरबाट मात्रै आउँछ है। जसले असल प्रेम गर्छ परमेश्वरबाट जन्मेको। प्रेम गर्ने मानिस मात्र परमेश्वरबाट जन्मेको र परमेश्वरलाई चिन्छ।
पहिलो यूहन्ना 4:7 मा परमेश्वर चाहिँ प्रेमबाट आउँछ। परमेश्वरले चाहिँ प्रेम दिनुहुन्छ। प्रेम चाहिँ परमेश्वरबाट आउँछ। अनि प्रभुले के भन्नुभयो? तिमीहरूले एकले अर्कोलाई प्रेम गर। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:8। पहिलो यूहन्ना 4:8 ले के भन्दैछ, के भनेको छ भन्दाखेरि परमेश्वर प्रेम हुनुहुन्छ। तपाईँलाई थाहा छ वचनले के भनेको छ भने छ नि, परमेश्वरको सिंहासन छ नि, परमेश्वर बस्ने सिंहासन छ नि, परमेश्वर बस्ने सिंहासन चाहिँ प्रेमले बनाइएको छ। वचनले भनेको छ यो कुरा। परमेश्वरको सिंहासन चाहिँ के हो त? प्रेमले बनाइएको छ। अनि मण्डली, परमेश्वरको राज्य स्थापना चाहिँ छ नि, मण्डलीको स्थापना प्रभुले चाहिँ प्रेममा गर्नुभएको छ। यो हामीले बुझ्नुपर्छ। यो धेरै प्रेम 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 भनेको प्रचारको धेरैलाई मन पर्दैन। भातृप्रेम, प्रेम, यो ईश्वरीय स्वभावको प्रचार कसैलाई पनि अतपत मन पर्दैन यो। किन? हामी त अहिले हामीले बुझ्नुपर्छ, परमेश्वर बस्ने सिंहासन चाहिँ छ नि प्रेमले स्थापित गरिएको छ, प्रेममा बनाइएको छ। अनि त्यो सिंहासनको जग छ नि, प्रेम बस्ने सिंहासन चाहिँ प्रेमको छ भने अनि त्यो प्रेमको अनि त्यो सिंहासनको जग चाहिँ छ नि, एउटा धार्मिकता, एउटा चाहिँ न्याय छ। धार्मिकता र न्याय चाहिँ सिंहासनका जगहरू हो। अनि सिंहासन चाहिँ प्रेमले बनाउनु भएको छ उहाँले चाहिँ। हामीले वचनलाई हेर्न सक्छौँ। म तपाईँलाई यहाँनिर बताउन चाहन्छु है, यहाँनिर हेर्नुहोस् त, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो परमेश्वर हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्ना पुत्र पठाउनु भयो। पुत्र चाहिँ वास्तवमा प्रेम हुनुहुन्छ, होइन? प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको छ। परमेश्वरको प्रेम चाहिँ कतिखेर सिद्ध हुन्छ भन्दाखेरि चाहिँ छ नि, हामीले जब एकले अर्कोलाई प्रेम गर्छौँ नि, अनि मात्र त्यहाँ सिद्ध रहन्छ। परमेश्वरको प्रेम चाहिँ त्यहाँ सिद्ध रहेको कुरा चाहिँ प्रमाण चाहिँ त्यो हो। पहिलो यूहन्ना 4:16 के भनेको छ भन्दाखेरि, यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ, परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ। एक आपसमा हामीले प्रेम गर्छौँ भने हामी परमेश्वरमा छौँ भनेर हामीले थाहा पाउन सक्छौँ र परमेश्वर उहाँमा रहनुहुन्छ। प्रेम चाहिँ त्यो हो, होइन? विश्वास, आशा, प्रेम यो तीन रहन्छन्। सर्वोत्तम चाहिँ प्रेम हो। स्वर्गमा चाहिँ प्रेम मात्रै पुग्छ। र चाहिँ पृथ्वी र स्वर्गलाई जोड्ने माध्यम चाहिँ प्रेम मात्रै हो। प्रेमले मात्रै जोड्न सक्छ। अनि त्यो प्रेम चाहिँ पृथ्वीमा पनि छ, स्वर्गमा पनि छ, तर अरू कुरा छैन। कुनै वरदान त्यहाँ हुन्न। त्यहाँनिर चाहिँ न प्रेरित हुन्छ, न अगमवक्ता हुन्छ, न पास्टर, न पञ्चदल सेवकाई हुन्छ, न एल्डर हुन्छ। यो त टुल्स हो। हामी पृथ्वीमा छौँ जेल यो एउटा परमेश्वरको राज्य निर्माण गर्नको निम्ति हामीलाई चाहिन्छ यो कुरा चाहिँ। यसको मतलब यो केही होइन भनेको होइन, यो चाहिँ माध्यम हो। यो चाहिँ काम गर्ने एउटा बोलावट, यो वरदान हो यो चाहिँ। तर हरेक वरदान चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ के हुनुपर्छ? प्रेममय हुनुपर्छ। हजुरहरूले के सोच्दै हुनुहुन्छ मलाई थाहा छैन है। प्रेमले के गर्छ त?
प्रेमले वृद्धि ल्याउँछ है, प्रेमले वृद्धि ल्याउँछ। प्रेमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्रेमले चाहिँ वृद्धि ल्याउँछ, आत्मामा वृद्धि ल्याउँछ, सङ्ख्यामा वृद्धि ल्याउँछ। यस्तो चिज हो त्यो प्रेम भनेको चाहिँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। जो जो म्यारिड हुनुहुन्छ, जो जो विवाह गरेको हुनुहुन्छ, एउटा भाइ एउटा बहिनी, एउटा पुरुष एउटा स्त्री, जब उनीहरू चाहिँ प्रेममा, होइन, प्रेममा जोडिन्छन् अनि प्रेममा जोड्दाखेरि एउटा नयाँ कुराको सृजना हुन्छ। अस्तित्वमा नदेखेको कुरा चाहिँ प्रेमले चाहिँ क्रिएट गर्छ, त्यहाँ चाहिँ निर्माण गर्छ, ल्याउँछ, अस्तित्वमा ल्याउँछ। एउटा पुरुष र स्त्री जब उनीहरू प्रेममा पर्छन् अनि त्यो ठाउँबाट एउटा रहस्यको कुरा चाहिँ दृश्य हुन आउँछ, मास्ट्री आउँछ, त्यहाँ जीवन आउँछ। त्यहाँनिर चाहिँ प्रेमले जीवन दिन्छ। त्यहाँनिर चाहिँ राज्य चाहिँ, परमेश्वरको राज्य चाहिँ जीवन हो, अनन्त जीवन हो। त्यसमा आत्मिक वृद्धि ल्याउँछ। अनि प्रेम पवित्र आत्माको पहिलो फल पनि हो त्यो चाहिँ। प्रेममा सुख हुन्छ, आनन्द हुन्छ, शान्ति हुन्छ त्यहाँनिर चाहिँ, होइन? हेर्नुहोस् है, किन प्रभुले प्रेम चाहनुभएको छ? अगमबाडी अपुरो छ भनेको छ त्यहाँनिर, होइन? अपुरो छ, सबै कुरा टलेर जान्छ भनेर भनेको छ त्यहाँनिर। तर प्रेम चाहिँ स्थिर रहन्छ, सधैँ रहिरहन्छ, होइन? शक्तिशाली कार्यहरू तिमीहरू गर्लौ, जीवन नै देलौ, तर तिमीहरूमा प्रेम छैन भने त केही पनि होइन भनेर परमेश्वरको वचनले भनेको छ नि त, होइन? तपाईँ मैले एकदमै मिराकल्स गर्न सक्छौँ, आश्चर्य कर्म गर्न सक्छौँ, त्यो वरदानले गर्ने हो त्यो चाहिँ, तर प्रेम छैन भने त्यो चाहिँ केही पनि होइन भनेर भनेको छ। के हो त? के हो? होइन? महत्त्वपूर्ण छ। म तपाईँलाई यही कुराहरू बताउन चाहन्छु। म एउटा कुरा भन्न चाहन्छु, अब सक्नु आँटेको छु। मैले 6:2 सुरु गरेको थिएँ, 7:05 भएछ, 1 घन्टा भएछ, अब म सक्छु। अब यहाँनिर चर्च छ, मण्डली छ। अब हेर्नुहोस् है, र हामीले आज ईश्वरीय स्वभावको बारेमा हामीले हेर्दै थियौँ है, ईश्वरीय स्वभावको बारेमा हेर्दै थियौँ। मण्डली छ, विश्वासीहरू छन्, लिडरहरू छन्, प्रेरितहरू छन्, अगमवक्ताहरू छन्, प्रेरितहरू स्थापित भइरहेको छन्, अगमवक्ताहरू मण्डलीमा फाइभफोल्ड मिनिस्ट्री आइरहेको छ, ठाउँ ठाउँमा हामीले एल्डर्सहरू नियुक्त गरिरहेको छौँ, नयाँ करारको ढाँचामा हामीले काम गरिरहेको छौँ अहिले। त्यतिले मात्र पुग्दैन, अब त्यहाँभित्र जीवन चाहिन्छ। अनि जीवन चाहिँ कसले ल्याउँछ भन्दाखेरि यो ईश्वरीय स्वभाव हुन जरुरी छ। हरेक प्रेरितहरू, हरेक अगमवक्ताहरू, हरेक प्रचारकहरू, हरेक पास्टरहरू, हरेक शिक्षकहरू, हरेक एल्डर्सहरू, डिकनहरू, विश्वासीहरू, परमेश्वरको मण्डलीभित्र यो ईश्वरीय स्वभाव चाहिँ आउन एकदमै आवश्यकता छ। हरेक व्यक्तिमा, हरेक मानिसमा, हरेक लिडर्सहरूमा ईश्वरीय स्वभाव त्यहाँभित्र, ऊभित्र, हृदयभित्र हुन जरुरी छ। प्रेरित, अगमवक्ता, पास्टर, शिक्षक, प्रचारक, एल्डर्स, डिकनहरू, विश्वासीहरूभित्र ईश्वरीय स्वभाव यदि छैन भनेदेखि चाहिँ त्यो चाहिँ इक्काबोध हो, त्यो चाहिँ त्यहाँ परमेश्वर हुनुहुन्न। तर जब ख्रिस्ट यो मण्डलीभित्र चाहिँ लिडर्सहरूमा, विश्वासीहरूभित्र चाहिँ ईश्वरीय स्वभाव जब भित्र छ भनेदेखि चाहिँ छ नि, त्यो चाहिँ ग्लोरियस चर्च हो, त्यो चाहिँ महिमित मण्डली हो। त्यो चाहिँ प्रेरित छ, अगमवक्ता छ, पास्टर छ, शिक्षक छ, प्रचारक छ, एल्डर छ, विश्वासीहरू छन्, तर ईश्वरीय स्वभाव छैन भनेदेखि चाहिँ छ नि, त्यो चाहिँ एउटा खोक्रो जस्तो हो। त्यो चाहिँ गुदी नभएको, त्यो चाहिँ त्यहाँभित्र परमेश्वरको स्वभाव छैन भनेदेखि चाहिँ छ नि, त्यो निचोरेको कागती जस्तो हो, त्यो फोस्रो कागती जस्तो त्यो चाहिँ। त्यो निचोरेर कागतीको त्यो झोल सबै निकालेको त्यो बोक्रो फोस्रो हुन्छ नि, जुस नभएको, रस नभएको कागती जस्तो त्यो चाहिँ। तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो कुरो मलाई थाहा छैन, होइन? छ, यसको मतलब वरदान हुँदैन भनेको होइन, हुनुहुन्न भनेको होइन, हुनुपर्छ, तर त्यो भित्र चाहिँ ईश्वरीय स्वभाव लगाइएको हुनुपर्छ, त्यसलाई धारण गर्नुपर्छ तपाईँ र मैले। त्यो चाहिँ ग्लोरियस चर्च हो, त्यो चाहिँ महिमित मण्डली हो। नयाँ करारको ढाँचाको महिमित मण्डली जब यो ईश्वरीय स्वभाव चर्चभित्र आउँछ नि, व्यक्तिभित्र, मानिसभित्र, प्रेरितभित्र, अगमवक्ताभित्र, पास्टरभित्र, शिक्षकभित्र, प्रचारकभित्र, सबैभित्र त्यो ईश्वरीय स्वभाव जब भित्र आउँछ नि, हामीले धारण गर्छौँ नि, त्यो चाहिँ ग्लोरियस चर्च हो। प्रेरित छ, अगमवक्ता छ, पास्टर छ, शिक्षक छ, एल्डर छ, डिकन छ, सबै छन्, तर ईश्वरीय स्वभाव छैन भने चाहिँ छ नि, त्यो चाहिँ ग्लोरियस चर्च हुँदैन। त्यो प्याटर्नले मात्र पुग्दैन। छ, चर्चमा प्रेरित पनि छ, अगमवक्ता पनि छ, एल्डर्सहरू पनि छ, पास्टरहरू पनि छ, शिक्षकहरू पनि छ, तर ईश्वरीय स्वभाव चाहिँ त्यहाँ छैन भने चाहिँ छ नि, त्यो चाहिँ आजको महिमित मण्डली होइन। महिमित मण्डली चाहिँ कुन हो भन्दा चाहिँ छ नि, एउटा परमेश्वरको राज्यमा प्रेरित, अगमवक्ता, पास्टर, शिक्षक सबै वरदानहरू, अनुग्रहका वरदानहरू हुन्छन् अनि एल्डर्सहरू हुन्छन्। हरेक लोकल चर्चलाई लिड गर्नको निम्ति एल्डर्सहरू राखिएको छ, विश्वासीहरू छ, अनि त्यहाँभित्र चाहिँ परमेश्वरको स्वभाव यदि छ भने चाहिँ छ नि, त्यो चाहिँ महिमित मण्डली, त्यहाँ चाहिँ परमेश्वरको महिमा चाहिँ प्रकट हुन्छ। हामीले यो कुरा थाहा पाउनुपर्छ। अब हामी त्यतातिर जानुपर्छ। अबको मण्डली चाहिँ अब म हाम्रो यहाँ कम्युनिटी आज जति पनि परमेश्वरको मण्डली चाहिँ अब हामी त्यतातिर लाग्नुपर्छ। त्यो समय आएको छ, अब चाहिँ त्यो टाइम आएको छ, होइन? अब त्यो दिनहरू आयो। अब यो कुराहरू पुनर्स्थापना हुनुपर्छ। रेस्टोरेसन भन्दै गर्दाखेरि चाहिँ छ नि, प्रेरित अगमवक्ताहरू मात्र रेस्टोरेसन हुने होइन, तर परमेश्वरको ईश्वरीय स्वभाव पनि रेस्टोरेसन हुनुपर्छ। अब मण्डलीमा देखा पर्नुपर्छ। त्यही भएर यहाँ 8वटा थिङ्स छ: विश्वास, सद्गुण, ज्ञान, आत्मा संयम, धैर्य, भक्ति, स्नेह, भातृप्रेम र प्रेम छ। 8वटा स्वभाव, यो ईश्वरीय स्वभाव हाम्रो मण्डलीमा होस्, हामीले यसलाई स्वीकार गरौँ। म यही कुराहरू भन्न चाहन्छु। त्यसले गर्दाखेरि आजको परमेश्वरको वचनलाई म यहीँ राख्न चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह।